पालिकाको 1 नम्बर वडा अन्तर्गत अहिले डुम्रे खोला यो वडा कार्यालय हुँदै ठाँटीबाट यता वडा नम्बर 3-4 समेत जोड्ने यो सडक अहिले दुई खण्ड गरेर चाहिँ पिच हुँदैछ। यो चाहिँ एउटा खण्ड तल्लो खण्डमा चाहिँ 480 मिटरको हाराहारीमा पिच हुँदैछ भने अहिले यो माथिल्लो खण्ड चाहिँ 940-50 मिटरको हाराहारीमा पिच हुँदैछ। लगभग तल्लो खण्ड 90% काम सकिसकेको छ भने आजको दिनले गर्दा फाइनल हुन्छ होला, त्यहाँ चाहिँ लगभग सकिन्छ। यहाँ पनि लगभग 70-75% काम सकियो होला भनेपछि अब 25-30% कामहरू अब 5-7 दिनमै पिच हुने छ। यसको चौडा चाहिँ अब यो सिधामा चाहिँ 5.5 मिटरको चाहिँ पिच भएको छ भने घुम्देहरूमा चाहिँ 7 मिटर समथिङको त्यसरी पिच हुने अवस्था अहिले निरन्तरता चलिरहेको छ, भटाभट काम भइरहेछ। प्रदेशको समपूरक बजेट हो यसमा, त्यसो हुँदा साझेदार बजेट हुँदो रहेछ। 1 करोड रुपियाँ प्रदेश सरकारले अनुदान दिएको थियो भने गाउँपालिकाले समपूरक हुँदाखेरि साझेदारी 50% हुँदा यो माथिल्लो खण्ड 940-50 मिटर चाहिँ 2 करोडको लागतमा अब टेन्डर भएर चाहिँ अहिले काम भटाभट भइरहेको छ भने तल्लो चाहिँ अब जिल्ला सघन सहरी विकासले नै हेर्ने हुँदा त्यो चाहिँ 1 करोड चाहिँ यो सङ्घीय सरकारबाट चाहिँ आएको अनुदान बजेटबाट चाहिँ हुँदैछ। अहिले तत्काल सरस्वती त्यसो हेर्दा आएको बजेटहरूले हेर्दा 3 करोडको बजेट हो यो। हिसाब गर्दाखेरि सिद्धलेकको यो साबीको नलाङ गाविसको यो मेरुदण्डीय बाटो डुम्रे खोला हुँदै यो बाँझोगारा, छापगाउँ, बलुम डाँडा वडा कार्यालय जोड्दै बलुम डाँडा अनि बलदेवी थान हुँदै यो डाँडा गाउँ ठाँटी हुँदै यो कमलाबारीसम्म जाने सडक चाहिँ यो नलाङको यो दुइटैपट्टिको चाहिँ ठ्याक्कै मेरुदण्डीय बाटो पर्छ। सेवाग्राही पनि अनि बढी अलिक प्रभावित हुने ठाउँ यही बाटोमा अहिले भटाभट पिच भइरहेछ। अहिले पिच हुने चाहिँ जम्मा अब यहाँ सरसर्ती हेर्दा 1400-1500 मिटर मात्रै बाटो पिच हुने अवस्था छ। बाटो चाहिँ ओडासम्म पुग्दा नै 5300 मिटर छ भनेपछि यो निरन्तरता बजेटको व्यवस्था भयो भने सम्भवतः अब पिच हुँदै जाने क्रम जारी रहन्छ होला। अहिले हामी 79मा जनप्रतिनिधि भएर आइसके पछाडि अब एक्ज्याक्ट यति नै भन्ने चाहिँ मलाई पनि थाहा छैन, तर सरदर यसो हेर्दाखेरि लगभग 4.5 किलोमिटर 79 टु अहिलेको अब 80-81को यो समयसम्म आउँदा आजको दिनसम्म आउँदा लगभग 4.5 किलोमिटर हाराहारी चाहिँ पिच भइसकेको छ भने अहिले यो रनिङले गर्दा कम्प्लिट हुँदाखेरि त्यही पुग्छ होला, 4.5-5 किलोमिटरभित्र रहन्छ होला। अब जनताले दिएको म्यान्डेट अनुसार यो दुईवटा बाटो निरन्तरता पाउनुपर्छ, किनभने बैरेनी ठाँटी कमलबारी जाने सडक क्रमागत बजेटहरू पर्ने भएको कारणले अहिले यो खनालटारसम्म चाहिँ पिच कम्प्लिट हुन्छ। उतापट्टि पनि तपाईँको समपूरक प्रदेशको समपूरक बजेटको काम छ। अहिले यो बैरेनी पिपल नलाङ हुँदै 1 नम्बरको वडा कार्यालय, त्यस पछाडि ठाँटी हुँदै कमलबारी जाने सडकको अब पिच हिजोकै दिनबाट थियो भने अहिले पनि निरन्तरता नै जाने अवस्था छ। लगभग अहिले लामघरे उता अर्जली साइड जाने बाटोमा लामघरेसम्म पिच कम्प्लिट भइसकेको छ। यता माथि जाने खनालटारको एउटा डाँडासम्म पिच भइसकेको छ भने अब लामघरेदेखि उता तारनलाङ छिचोल्नेसम्मको पनि अब यो टेन्डरमा गइसकेर भटाभट काम भइरहेको छ। अहिले पिचको तयारी बेस सब बेसहरू सबै बिछाइसकेको छ र आगामी दिनमा पनि यो निरन्तरता नै यो मेरुदण्डीय बाटो बैरेनी पिपल नलाङ ठाँटी हुँदै जाने बाटो र डुम्रे खोला वडा कार्यालय हुँदै जाने बाटो सायद यो सँगसँगै नै पिच हुँदै जाने क्रम जारी हुन्छ होला। पहल कदमी पनि मेरो अब त्यही अनुसारले नै हुनेछ। अब उद्देश्य मेरो पनि जनप्रतिनिधिको हैसियतले भन्दाखेरि सकभर यो बाटो गुणस्तरकै बन्नुपर्छ, किनकि गुणस्तरहीन भयो भने अब यो छोटो समयमै यो बाटोहरू क्षति हुनसक्छ। त्यसैले मैले पटक पटक पालिकामा प्राविधिकहरूसँग चाहिँ घचघचाएर अब अहिले त दिनौँ जसो नै प्राविधिकहरूले निर्धारण गरिरहेछ। म पनि दिनरातै अब यो बाटो पल्लो बाटो 1 नम्बर आफ्नो वडाभित्रमा भएको बाटोहरू आँखाले प्राविधिक ज्ञान त हामीलाई जनप्रतिनिधिलाई खासै हुँदैन, तैपनि ठेकदार साहबहरूसँग चाहिँ कोअर्डिनेसन गरेर ल है पक्की बनाउनु पर्यो, राम्रो बनाउनु पर्यो, गुणस्तरको बनाउनु पर्यो भनेर ठेकदार साहबहरूलाई घचघच्याउने अनि फिल्ड भिजिटमा जाँदाखेरि कम्तीमा त्यसको थिकनेस कति छ, अब राम्रोसँग थिचिया छ कि छैन, त्यो चिजहरू चाहिँ हामीले पनि निगरानी सल्लाह सुझाव दिएका कारणले सम्भवतः यो बाटोहरू राम्रै बन्नुपर्छ भन्ने लागेको छ। मेरो वडामा तपाईँको म 79 पछाडि निर्वाचित भएर आएको अहिले 2 वर्ष कम्प्लिट भयो। यो समयसम्म आउँदा शाखा उपशाखा गरेर 55 वडा 1 नम्बर वडा अन्तर्गत टुक्रे लामो गरेर 55 वटा बाटो छ। म पहिलो 79बाट निर्वाचित भएर आउने बेलातिर सबै टोल ठाउँहरूमा असार साउनमा पनि गाडी एम्बुलेन्सहरू जान सक्ने कन्डिसनको थिएन। मैले विगत पनि मिडियामा यही कुरा बोलेको छु। अहिले हेर्दाखेरि सरसर्ती सबै ठाउँहरू जस्तो बैरिनीबाट यो तल्लो नयाँ बस्ती हुँदै तार्नालाङ छिचोल्ने बाटो अहिले तपाईँको बस कुद्न सक्नेको बाटो बनाएको छ, नालासहितको छ, कच्ची बाटो भए पनि। अनि यो तपाईँको यता यो डुम्रे खोलाबाट जरेबर हुँदै कामदी जाने तल्लो कामदी माथिल्लो कामदी दुइटै बस कुद्न सक्नेको अब मै निर्वाचित भएर आइसके पछाडि बनाएको छ। त्यो पनि अब लामो रुटकै बाटो छ। अर्को बाटो तपाईँको लामो रुटकै बाटो हाम्रो यो डुम्रे खोला यता लामी डाँडा अनि सञ्जय चौतार माथि त्यसपछि रेग्मी डाँडा हुँदै 2 नम्बर वडा छिचोल्ने यो बाटो पनि एकदम बस कुद्न सक्ने नै बाटो। लाङ चक्रपथ रिङ रोडको नामले चिनिने अमृत आबीबाट ठ्याक्कै यो खनाखरको गुम्बा हुँदै पाउनेटार कुमालटार बेलटार जाने यो पनि बस कुद्न सक्नेको बाटो अहिलेसम्म भनौँ न अब यो बाटोहरू अलि मेन बाटोको रूपमा रहेको छ भने सुन्दरपानी हुँदै यता वडा कार्यालय हुँदै यता के भन्छ अर्चले लामघर छिचोल्ने बाटोहरू पनि अहिले अब सबै बाटोहरूमा यतिखेर सबै ठाउँमा एम्बुलेन्स जान सक्ने 24 घन्टा हिँड्न सक्ने बाटोहरू बनाएको छ र निरन्तरता यी बाटोहरूलाई अपग्रेड गर्दै शाखा बाटोहरूलाई ग्राभेलसम्म गर्ने, नालाहरू पक्की बनाउन नसके पनि त्यसलाई नालाहरूको व्यवस्थापन अनि कुलोहरू काट्ने ठाउँमा अब हिमपाइपहरूको व्यवस्थापन गर्यो भने बाटो दिगो हुने त्यो लक्ष्यको साथ विकासको काम अगाडि बढेको छ बाटोतर्फ। अहिले पछिल्लो चरण चाहिँ मैले चाहिँ ट्र्याक बढाउनु भन्दा पनि सकेसम्म सडक लाइनपट्टि नै मान्छेले आवासको क्षेत्रहरू बनाएर त्यो घर कहाँ छ भने बाटोले खन्दै घर खोज्दै जाने भन्दा नि अब बाटो कहाँ छ भनेर बाटोको लाइनतिर चाहिँ घर बनायो भने सायद त्यति धेरै आवश्यकता रहँदैन होला। त्यसो हुँदा छिटफुट कहीँ कतै चाहिँ अब यदि हुनसक्छ त्यस्तो पनि टुक्रे टाक्रे बाटोहरू। सरसर्ती हाम्रो खुला आँखाले हेर्दाखेरि चाहिँ बलियो बनाएको हो कि होइन, हामीले ठेकदार साहबहरूलाई पनि सल्लाह त्यही दिएका छौँ, सकेसम्म बलियो होस्, यो अब छिट्टै समयमा छोटो समयमा चाहिँ उप्केर नजाओस्, यो चाहिँ कम्तीमा पनि 8-10 वर्ष चाहिँ केही नभइकन चाहिँ यो कालुपाण्डे राजमार्ग कालुपाण्डेको बाटो चाहिँ यो पनि बलियो हुनुपर्छ भनेर भनिरहेछौँ। सरसर्ती हेर्दाखेरि अहिले अब उहाँ ठेकदार साहबहरूसँग हामी दिनरात यही बाटो हिँड्ने उहाँहरूसँगै भलाकुसारी गर्दै गर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ बलियो बनाएको जस्तो लाग्छ। त्यसो हुँदा नि अब प्राविधिकहरू पनि घचघचाएर दिनकै जसो प्राविधिकहरू फिल्ड भिजिट गरिरहनु भएको छ, त्यसैले गुणस्तरकै बाटोहरू बनेको छ भन्ने नै लागेको छ। अब वडाध्यक्षहरू अहिले सबै जसो वडाध्यक्षहरू हामी 7 जना छौँ, सातैजना विकासमा केही नयाँ चिज चाहिँ लिएर आऊँ है, विकास चाहिँ जनताले देखिने गरी गरौँ है भन्ने हामीमा एउटा उत्सुकता छ। काम गर्दाको सिलसिलामा कुनै वडामा एउटा सेक्टरबाट अगाडि बढ्यो होला, मेरो वडामा जस्तै बाटोको सेक्टरबाट अगाडि बढ्यो, अहिले सेकेन्डमा खानेपानीबाट अब अगाडि बढ्दैछ, बिस्तारै थर्डमा मैले अब सिँचाइबाट अगाडि बढ्दैछु भने चाहिँ सातै वडाको वडाध्यक्षहरू आफ्नो वडामा सकुन्जेलसम्म अब्बल बनौँ, 1 नम्बर बनौँ भनेर चाहिँ लागिरहेको अवस्था हो। अब यो चाहिँ अब 1 नम्बर वडामा बाटो बन्यो भने अन्य वडामा पनि अब त्यही ढङ्गले अर्कै विकासहरू भएको छ। सरसर्ती हेर्दाखेरि अब यो बाटोको चाहिँ सबैले देख्ने हुँदा 1 नम्बरमा चाहिँ अलि बढी विकास भएको हो कि भन्ने त्यो लाग्नु स्वाभाविकै हो। त्यही माथि फेरि हामी खटिरह्यौँ साँच्चै नै 1 नम्बरलाई चाहिँ यो सिद्धलेकको 7 वटा मध्ये एकै नम्बर बनाउनुपर्छ भनेर चाहिँ हामी लागिरहेको कारणले हाम्रो जनप्रतिनिधि, यहाँको राजनीतिक दल, यहाँको बुद्धिजीवी, यहाँको विषयगत के अरे त्यो क्षेत्रमा लाग्ने साथीभाइको पनि सल्लाह सुझाव भएको कारणले हामीमा एकरूपता भएर जानलाई अलि सहज भएको कारणले विकास अलि भएको जस्तो अनुभव भएको छ।
सम्झौता चाहिँ लगभग अहिले ठ्याक्कै त्यो मैले मिति चाहिँ मेरो एग्रिमेन्ट पेपरमा हेर्नुपर्ने हुन्छ। लगभग 3 महिना भयो मैले काम सुरु गरेको। काम गर्नलाई खासै त्यस्तो असहज भन्ने छैन। अब अहिलेसम्म काम गर्दाखेरि मलाई सहज नै छ, राम्रै छ काम त। मलाई काम गर्दाखेरि अब अझ मुख्यतः हाम्रो यहीँको बेलामा आएर उहाँ आफैले हेर्नुहुन्छ, ल है नवीनजी अब काम चाहिँ राम्रो गर्नुहोस्, अरू जे जे भए पनि काम चाहिँ गुणस्तर हुनुपर्छ भनेर भन्नुभएको छ। लगभग समग्रमा मलाई सहयोग छ। यहाँ भिटामिन भन्छ अलकट्टा VG30 भन्ने भिटामिन युज भएको छ। यो चाहिँ हजुरको स्पेसली गर्मी ठाउँको लागि रहेछ। राम्रै छ, सबै ठिक छ। हाम्रो पालिकाको प्राविधिकहरूले अनुगमन गर्नुभएको छ। जस्तो हामीसँग एउटा नाप्ने यन्त्र पनि छ, यसमा हामीले कति जुन थिकनेसको कुरा हुन्छ, हामीले त्यो एउटा बनाएर ल्याएको पनि छौँ। त्यही अनुसारै चाहिँ थिकनेसको तय हुन्छ र अनि जुन यो भिटामिन जुन पकाउने काम हुन्छ तल, त्यसको लागि चाहिँ पिच सम्बन्धी नै काम गरेका लगभग 25-30 वर्ष अगाडिदेखि काम गरेका मिस्त्री भनौँ अथवा चाहिँ अब टेक्निसियन भनौँ, उहाँहरूकै हातबाट काम भइरहेको। घाम चाहिन्छ यसलाई, र अनि जति हामीले बढी यसलाई त्यो रोलरले चाहिँ माथिबाट पेल्छौँ त्यति चाँडो सेट हुन्छ, राम्रै छ।